तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज धेरै विश्वासीहरूलाई आफ्नो आत्मिक जीवनमा जब उन्नति देख्दैनन्, विश्वासमा आएको पनि धेरै वर्ष भयो, धेरैजसोहरूलाई यो थाहा नै छैन कि हामी विश्वासी हो भने हाम्रो जीवनको उद्देश्य के हो भन्ने कुरा। धेरै विश्वासीहरूको सोच छ कि परमेश्वरले हामीलाई चुन्नुभयो किनकि हामीले उहाँको आराधना गर्ने हो। धेरै मान्छेहरूको यही सोच छ, किन प्रभुले विश्वासमा ल्याउनु भयो भनेर सोद्धाखेरि उहाँको महिमा गर्नको लागि भन्छन्। धेरै व्यक्तिहरूको सोच छ कि आराधना गर्नको लागि, अनि स्वर्गमा गएर पनि हामी आराधना गर्नेछौँ भन्ने उनीहरूको सोच छ। त्यसै कारण हामी देख्छौँ हाम्रो नेपाल क्रिस्चियन समाजमा राम्रो राम्रो गीत गाउने नौजवानहरू छन्, राम्रो बाजा बजाउँछन्, राम्रो गीत गाउँछन्, तर आत्मिक जीवनमा वचनमा उनीहरू खासै छैनन्। कारण किनकि उनीहरूको सोच के भइसक्यो, हामी आराधनाको लागि बनाइएको, हामी महिमाको लागि बनाइएको। तर परमेश्वरको वचनमा जो हामी देख्छौँ स्पष्ट रूपमा छ, परमेश्वरले हामीलाई अनन्तकालीन योजना साथ बनाउनु भएको छ। बितेको हप्ता पनि हामीले जवान सङ्गतिमा सिकिरहेका छौँ पवित्र आत्माका विभिन्न नामहरू। हामीले सिकेका थियौँ ख्रीष्टको आत्मा, पवित्र आत्माको अर्को नाम थियो ख्रीष्टको आत्मा। बिते हप्ता हामीले देख्यौँ त्यसमा। र त्यसमा हामीले के सिकेका थियौँ कि हामी विश्वासीको जीवनको उद्देश्य हो कि हामी ख्रीष्ट जस्तै बन्दै जाने हो, येशू ख्रीष्ट जस्तै दिन प्रतिदिन हामी बन्दै जाने हो। प्रभु येशू ख्रीष्टको हामी यस पृथ्वीको जीवनलाई हामी बाइबलमा जब अध्ययन गरेर देख्छौँ, चार सुसमाचारका पुस्तकहरूमा मत्ती, मर्कुस, लुका र यूहन्नामा त्यहाँ देखिन्छ कि प्रभु येशू ख्रीष्ट कसरी उहाँले जीवन बिताउनु भयो भन्ने कुरा। चार सुसमाचारले प्रभु येशू ख्रीष्टको चार पक्षलाई राख्दछन्। मत्तीको सुसमाचारले येशूलाई राजाको रूपमा प्रस्तुत गर्छन्। मर्कुसको सुसमाचारको पुस्तकले येशूलाई मानिस दासको रूपमा अगाडि राख्छन् कि परमेश्वरको दास हुन् भनेर वा एउटा दासको रूपमा। लुकाको सुसमाचारले प्रभु येशू सम्पूर्ण मानिस हुनुहुन्थ्यो भन्ने कुरा हाम्रो अगाडि राख्छन्। र यूहन्नाको सुसमाचारमा प्रभु येशू ख्रीष्ट सम्पूर्ण परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा उनले राख्छन्। त्यसै कारण आज धेरै विश्वासीहरूको सोच यही बनेको छ कि हामी येशू जस्तो त कहाँ बन्न सकिन्छ र येशू त त्यसरी हिँड्नुभयो, हामी त येशू जस्तो हिँड्न सकिँदैन। तर वचनमा भनिएको छ, हामी पढ्नेछौँ आज कि तिमीहरूभित्र ख्रीष्ट जस्तै तिमीहरू बन्दै जाऊ भनेर म प्रसव पीडा सहन्छु भनेर प्रभुको दासले भन्नुहुन्छ। त्यसै कारण भिडियोको अन्त्यसम्म बनिरहनु होला, आज क्लासको अन्त्यसम्म बनिरहनु होला। हामीले देख्नेछौँ तपाईँ र मेरो जीवनको आज उद्देश्य के हो। हामी खास गरी जब नौजवानसँग हामी बसेका छौँ, तपाईँ नौजवान हुनुहुन्छ भने, वयस्क हुनुहुन्छ भने, बुजुर्ग हुनुहुन्छ भने बुझ्नुहोला, तपाईँ र मेरो जीवनको उद्देश्य हामी परमेश्वरको महिमा, आराधना, प्रशंसाको लागि होइन, तर हामी ख्रीष्ट जस्तै बन्दै जानको लागि। त आउनुहोस् हामी प्रार्थना गरौँ। वचनमा जानु अघि हामी आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ ताकि परमेश्वरको आत्मा आज वचनद्वारा हामीसँग फेरि पनि बात गर्नुभएको छ। हामी आँखा बन्द गरौँ, प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज फेरि बेलुकाको समय अनलाइन नेपालका विभिन्न ठाउँहरू विदेशबाट पनि तपाईँका नौजवानहरूलाई प्रभु तपाईँले जोड्ने अवसर दिनुभएको छ। युट्युबद्वारा पनि जो जो आइरहेका छन् प्रभु, उहाँहरूलाई पनि तपाईँको हातमा सुम्पन्छु। पिता, हामी प्रार्थना गर्दछौँ हाम्रो यो सम्पूर्ण यो वचन अध्ययन प्रभु हाम्रो आत्मिक उन्नतिको कारण बनोस्। बितेका दिनहरू हप्ताहरूदेखि हामी पवित्र आत्माका विभिन्न नामहरूलाई सिकिरहेका छौँ। हे पवित्र आत्मा, तपाईँ ख्रीष्टको आत्मा, तपाईँ सर्वोच्चको आत्मा, तपाईँ अनादिकाल प्रभु पवित्र आत्मा, तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो जीवनलाई प्रतिदिन ख्रीष्ट जस्तै बन्दै जानको लागि हामीलाई सहायता गर्नुहोस्। वचनको बुझ्नका लागि रुकावट गर्ने हरेक दुष्ट आत्माका ती शक्तिहरूलाई येशू ख्रीष्टको नाउँमा हामी आज्ञा गर्दछौँ, बुद्धिहरू खोल्नका निम्ति र त्यहाँबाट छुट्नका निम्ति प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, ताकि हाम्रो यो सम्पूर्ण वचन अध्ययनको समय प्रभु तपाईँको आशिषको कारण, हाम्रो जीवनमा प्रभु तपाईँको आशिष गर्ने कारण बनेको होस्। अगाडिका सम्पूर्ण समय तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा म सिकाउनेलाई र सिक्ने हरेकलाई तपाईँले सहायता र अगुवाई गर्नुभएको होस्। सम्पूर्ण जीवन तपाईँको हातमा राख्दै प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। अब आउनुहोस्, बितेको दिनमा हामीले जुन वचन पढेका थियौँ रोमीको पुस्तक 8:9 हामी फेरि पढौँ अनि अगाडि जानेछौँ। रोमीको पुस्तक 8:9 वचन, the book of Romans chapter 8 verse 9। रोमीको पुस्तक 8:9 वचन। तपाईँहरू पनि जो अनलाइनमा हुनुहुन्छ, मिटिङमा बस्नुभएको छ, आफ्नो आफ्नो बाइबल अवश्य खोल्नुहोला। लेख्ने मान्छेहरू पनि लेख्नुहोस्, तर आफ्नो बाइबल अवश्य खोलेर पढ्नुहोला। रोमीको पुस्तक 8:9 पढौँ।
यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन।
आमेन। म पढ्छु। Now if any man have not the spirit of Christ, he is none of his. यानि प्रिय नौजवान भाइ बहिनी, तपाईँ र ममा यदि ख्रिस्टको आत्मा छैन भने वचनले भन्दछ हामी उहाँका होइनौँ। ख्रिस्टको आत्मा, अब पवित्र आत्मा त हर कसैमा छ। वचनले के भन्दैछ ध्यान दिएर बुझ्नुहोला। Now if any man have not the spirit of Christ, he is none of his. तपाईँ र ममा वचनले भन्दछ यदि कसैमा ख्रिस्टको आत्मा छैन भने त्यो उहाँको होइन। अब पवित्र आत्माको नाम हो ख्रिस्टको आत्मा। अब पवित्र आत्मा त तपाईँ र म हर कसैमा छ। अब नभएको भए त, तपाईँ र ममा पवित्र आत्मा नभएको भए त हामी सायद यसरी सङ्गतिमा बस्न पनि बस्दैनौँ। तपाईँ जुन युट्युबबाट भिडियो हेर्न आउनुभएको छ, तपाईँ सायद भिडियोलाई पनि क्लिक पनि गर्नुहुँदैन होला, किनकि तपाईँभित्र पवित्र आत्मा छ। यसकारण तपाईँ र म यसरी वचन सिक्न र प्रार्थना सङ्गतिमा गइरहेका छौँ। तर वचनले के भन्न खोज्दैछ, यदि तपाईँ र ममा ख्रिस्टको आत्मा छैन भने हामी उहाँको होइनौँ भन्नको अर्थ तपाईँ र ममा, तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो सोच प्रभु येशू ख्रिस्ट, मानव प्रभु येशू ख्रिस्ट जस्तै हुँदै गएको छैन भने हामी उहाँमा हुने छैनौँ, हामी अनन्तकालमा जाने छैनौँ, हामी गुप्तागमनमा जाने छैनौँ। यो कुरा ध्यान दिएर बुझ्नुहोला। पवित्र आत्माले मण्डलीलाई के भन्दैछ ध्यान दिएर सुन्नुहोला। यसको लागि अझ एउटा वचन पढौँ न, फिलिपीको पुस्तक हामी पढौँ, the book of Philippians 2:5, chapter 2 verse 5, the book of Philippians chapter 2 verse 5।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। वचनले स्पष्ट भन्दछ, तिमीहरूमा यस्तो मन होस् जस्तो प्रभु येशू ख्रिस्टमा थियो। ख्रिस्टको आत्मा, पवित्र आत्मा तपाईँ र ममा यस कारण आउनुभएको छ, तपाईँ र म ख्रिस्ट जस्तै बन्दै जाने हो। अझ एउटा वचन पढौँ हामी, गलातीको पुस्तक 4:19। हामीले बिते हप्ता पढेका थियौँ, फेरि पनि म रिभिजन गर्नको लागि, फेरि पनि हामी जानको लागि गलातीको पुस्तक 4:19
मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु।
फेरि पढौँ।
मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु।
त हामीले के पढ्छौँ यहाँ? म इङ्ग्लिसमा पढ्छु। My little children, of whom I travail in birth again until Christ be formed in you. यानि पावलले भन्दैछन् कि जबसम्म तपाईमा ख्रिस्ट बन्नु हुँदैन म प्रसव पीडामा छु। दुःखको कुरा आज धेरै ठाउँहरूमा हामी देख्छौँ नि, विश्वासीहरूलाई, खास गरी हामी तपाईँ र म नौजवानहरूमा ख्रिस्ट जस्तो बन्ने मन छँदै छैन, छँदै छैन। तपाईँ र मेरो निम्ति तोकिएका प्रभुका दास दासीहरू हाम्रो निम्ति कति आँसु बगाउँछन्, तर तपाईँ र मेरो मनभित्र हामी ख्रिस्ट जस्तै बन्दै जाउँ भन्ने इच्छा नै छैन भने तपाईँ र मेरो विश्वासको जीवनको कुनै अर्थ छैन। विश्वास छोड्नुहोस्, ध्यान दिएर बुझ्नुहोला। तपाईँ र म भित्र ख्रिस्ट उत्पन्न हुनुपर्छ। अब ख्रिस्ट उत्पन्न हुनुपर्छ। अब यो भनेको के हो? ख्रिस्ट त परमेश्वर हो, त उहाँ हामीभित्र कसरी उत्पन्न हुने त? के हामी येशू जस्तै परमेश्वर बन्ने त? ध्यान दिएर बुझ्नु होला। मैले बिते हप्ता पनि भनेको थिएँ, जब येशू ख्रिस्टलाई एमानुएल भनिएको छ, यानि परमेश्वर हाम्रो बीचमा या हामीसँग, यसको अर्थ के हो? मैले बिते हप्ता पनि भनेको थिएँ, म फेरि पनि भन्न चाहन्छु। जब यसरी बुझ्नु होला, त्रिएक परमेश्वरमा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। मैले तपाईँलाई जब हामी यो पवित्र आत्माको विषय सिक्दैछौँ, हामीले देखेका थियौँ पिता परमेश्वरले पुरानो नियममा काम गर्नुभयो, पुत्र परमेश्वर नयाँ नियममा हाम्रो मानिस उद्धारको लागि आउनुभयो। अब अहिले पवित्र आत्मा परमेश्वर यस पृथ्वीमा हुनुहुन्छ। यस पृथ्वीमा पवित्र आत्मा परमेश्वर तपाईँ र म भित्र वास गर्नुहुन्छ ताकि हामीभित्र ख्रिस्ट उत्पन्न गराउनु भएको होस्। ध्यान दिनुहोला, जब हामी भन्छौँ कि ख्रिस्ट उत्पन्न गराउने भन्नुको अर्थ, अब ख्रिस्ट यानि पुत्र, त पुत्र परमेश्वर, परमेश्वर हामी कहाँ कसरी परमेश्वर बन्ने त? हामी त बन्न त सक्दैनौँ। त के हो त्यो भनेको अर्थ?
पुत्र परमेश्वर ईश्वरत्वबाट, ईश्वरत्वमा पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ, ठिक छ। पुत्र परमेश्वर आजभन्दा 2000 वर्ष पहिला यस पृथ्वीमा आउनुभयो। अब उहाँ कुनै अवतार हुनुहुन्थेन। अवतार भन्नुको अर्थ कि रूप बदलिने, आज यो मान्छे छ, भोलि छोरी मान्छे, भोलि गाई, भोलि भैँसी, भोलि पाडो, त्यो होइन। उहाँ मानिसको रूप धारण गरेर आउनुभएको छ। अब त म भन्दै थिएँ कि तपाईँ र म भित्र ख्रिस्ट उत्पन्न, मैले किनकि पहिला पनि हप्ता पनि भनेको थिएँ, तपाईँहरूले बारम्बार सुनिरहनु भएको भने झन् राम्ररी बुझ्नुहुन्छ। नयाँ कोही आउनुहुन्छ भने उहाँहरूको लागि म फेरि भन्दैछु, ध्यान दिनु होला। पुत्र परमेश्वरले मानिसको रूप धारण गर्नुभयो भन्नुको अर्थ बाहिरबाट हेर्दा तपाईँ र म मानिस जस्तै, सब थोक सेम। सब तपाईँ, म त्यसमा जान चाहन्न। हामीले यशायाह 53 तपाईँहरू बारम्बार सुन्नुभएको होला, पढ्नुभएको होला कि उहाँ हाम्रो दुःखसँग परिचित, रोगसँग परिचित, होइन, सब थोक हुनुहुन्थ्यो। यानि बाहिरबाट हेर्दा त के हुनुहुन्छ? सम्पूर्ण मानिस। र अनि हामीले देख्यौँ नि, त्यो अगाडि आउँछ हाम्रो विषयमा अझै, कि कसरी उहाँले बेथलेहेमको त्यो डुँडमा जन्म लिनुभयो, त्यो सब कुरा। यानि त्यसै कारण त वचनमा कयपटक भनेको छ, उहाँले भन्नुहुन्छ मानिसको पुत्र, मानिसको पुत्र। कुन ठाउँमा हुनुहुन्छ? परमेश्वरको पुत्र। त परमेश्वरको पुत्र भन्दाखेरि उहाँ आफ्नो ईश्वरत्वलाई बताउँदै हुनुहुन्छ, र मानिसको पुत्र भन्दाखेरि मानिस। प्रभु येशू ख्रिस्ट सम्पूर्ण मानिस हुनुहुन्छ, जो तपाईँ र मेरो निम्ति उदाहरण दिएर जानुभएको छ। ध्यान दिनु होला, उदाहरण कि हिँड्ने कसरी हो भन्ने कुरा। अब ध्यान दिनु होला, त मैले यहाँ भने कि हामी ख्रिस्ट जस्तै बन्ने हो, हाम्रो जीवनको उद्देश्य यो हो। अब बिते हप्ता पनि मैले भनेको थिएँ, फेरि पनि किन हामी ख्रिस्ट जस्तै बन्ने त? के कारण हो हामी ख्रिस्ट जस्तो बन्नुपर्ने? हामी के जस्तो छौँ त्यस्तो चलेर हुँदैन र? वचनले भन्छ नि ख्रिस्टको आत्मा, पवित्र आत्माको नाम ख्रिस्टको आत्मा भित्र हुनुहुन्छ। किन हामी ख्रिस्ट जस्तै बन्ने? अब ध्यान दिएर बुझ्नु होला। मैले पहिला पनि यो पोस्टर देखाएको थिएँ। परमेश्वरले जब पहिलो मानिस, यो मैले तपाईँहरूलाई पहिला पनि देखाएको छु होइन, परमेश्वरले जब पहिलो मानिस आदमलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूप र समानतामा परमेश्वरले उसलाई सृष्टि गर्नुभयो, महिमा गर्नको लागि होइन, अनन्तकालीन उद्देश्य साथ परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो। तर बुझ्नुपर्ने कुरा यहाँ ध्यान दिनु होला, आदम उसभित्र हामी देख्छौँ, यदि उसले अदनको बगैँचामा त्यो असल र खराबको ज्ञानको रुखको फल नखाएको भए, नखाएको भएको कुरै छोडौँ न, खाइ त हाल्यो होइन। परमेश्वरले उसलाई खानुभन्दा पहिला, त्यो फल खानुभन्दा पहिला, पापमा गिर्नुभन्दा पहिला, आदममा पाप आउनुभन्दा पहिला परमेश्वरले उसलाई अनन्तकालीन सृष्टि बनाउनु भएको थियो। किनकि परमेश्वरको एउटा अनन्तकालीन योजना थियो। परमेश्वरले उसँग एउटा वाचा पनि बाँध्नु भएको थियो। त्यसमा प्रतिज्ञा, त्यसमा धेरै आशिष थियो, तपाईँहरू पछि हामी विषय जाम्ला त्यसमा। तर आदम परमेश्वरको आज्ञामा बनिरहन सकेन। त्यो वाचा जुन परमेश्वरले आदमसँग बाँध्नु भएको थियो त्यसमा बनिरहन सकेन। आदमले जान बुझेर पाप गर्यो, जान बुझेर पाप गर्यो। थाहा थियो कि यसमा म गर्छु ऊ गलत हो भनेर, र पनि उसले के भन्यो, म आफ्नो मर्जी गर्छु। शैतान, धेरै मान्छेहरूले शैतानलाई आरोप लगाउँछन्, शैतान आयो यो गर्यो त्यो गर्यो, होइन। वचनले भन्दछ हव्वा त बहलाएकी फुस्लाएकी थिइन्, यानि हव्वा त बहकिएकी थिइन्, उसले शैतानले फसायो, तर आदमले जान बुझेर फल खाएको थियो। यानि प्रभु तपाईँको इच्छा किन म पुरा गर्ने, म आफ्नो इच्छा पुरा गर्छु। र त्यसपछिको बर्बादी हामी पुरानो नियमभरि देख्न सक्छौँ र आजको दिनसम्म त्यो बर्बादी हामी देख्न सक्छौँ। तपाईँहरूले आफ्नो वरिपरि देख्न सक्नुहुन्छ त्यो पापले कति बर्बादी गरेको छ। त मेरो प्रश्न कि किन हामी ख्रिस्ट जस्तै बन्ने त? ध्यान दिनु होला, आजभन्दा 2000 वर्ष पहिला जुन प्रभु येशू ख्रिस्ट आउनुभयो, मरियमको गर्भ, मरियमको कोखद्वारा आउनुभयो, कुमारी मरियमद्वारा। उहाँको जीवनलाई हामीले ध्यान दिएर बुझ्ने हो भने किन प्रभु येशू ख्रिस्टले यस्तो निर्दोष जीवन बिताउने, किन त्यति पवित्र जीवन बिताउने? उहाँले पनि त आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्थ्यो, किन उहाँले आफ्नो इच्छा पुरा गर्नु भएन? ध्यान दिएर बुझ्नलाई हामी नौजवान छौँ। आज हामी चाहन्छौँ मेरो इच्छा पुरा होस्, मेरो मर्जी पुरा होस्, मेरा मनमा पनि त धेरै इच्छाहरू छन् भन्ने हामी नौजवानहरूको हुन्छ। हामी किन बाबाआमाको कुरा टेर्ने? अब त्यो त जमानै गयो, अहिले त चलो जेन्जीको जमाना छ। जब हामी भर्खर भर्खर आउँदाखेरि, फेसबुक भर्खर भर्खर आउँदाखेरि त्यति बेला चल्थ्यो नि, चलन थियो नि, तपाईँहरूलाई सायद थाहा होला जो नौजवानहरू सुन्दै हुनुहुन्छ, my life my rules होइन, त्यो सब कुरा फेसबुकमा हाल्थे। नौजवानको सोच के छ? My life my rules हो कि होइन? अरू के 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 छ तपाईँहरूलाई थाहा होला होइन? त त्यो भन्नुको अर्थ मानिसको, नौजवानको सोच के छ? ए म आफ्नो मर्जी गर्छु नि।
तर जब हामी प्रभु येशू ख्रीष्टलाई देख्छौँ, प्रभु येशू ख्रीष्टले कहिले पनि केवल त्यो एउटा कुरा, उहाँले कहिले पनि आफ्नो इच्छा पुरा गर्नु भएन। किन गर्नु भएन? किनकि पहिलो आदम र अन्तिम आदमलाई राखेर हेर्ने हो भने परमेश्वरले पहिलो आदम, यसको जन्म भएन नि, यो सिधै वयस्क नै भएको हो नि। तर अन्तिम आदम कुमारी मरियमको गर्भबाट आउनुभयो। तुलना गरेर हेरौँ, म तपाईँहरूलाई पछि होमवर्क दिन्छु, एउटा होमवर्क हो, आउने हप्ता अर्को हप्ता प्रभुको आत्मा देरी छ भने तपाईँहरू पहिलो आदम र अन्तिम आदमको बिचको त्यो फरक डिफरेन्स लिएर आउनु होला। तपाईँहरू पनि युट्युबमा हुनुहुन्छ, तपाईँहरू पनि गर्नुहुन्छ भने झन् राम्रो। पहिलो आदम र अन्तिम आदम, पहिलो आदम जसले बचपन देखेन, आफ्नो बाल्यकाल देखेन, सिधै वयस्क भयो। तर अन्तिम आदम के मरियमको कोखबाट जन्मिनु भएको छ, बालाहाईदेखिको जन्मनु भएको छ। अन्तिम आदमले केही पनि सिक्नु पर्ने थिएन, परमेश्वरको परिपूर्ण ज्ञानले, परमेश्वरको दिव्य ज्ञानले भरिपूर्ण थियो। त्यही भएर त बाँदरलाई देखेर यो बाँदर हो भन्यो, घोडालाई देखेर यो घोडा हो भन्यो। आफ्नै यहाँबाट रिबबाट, रिबलाई के भनिन्छ, करणको हड्डीबाट निकालिएकी स्त्रीलाई अगाडि हेर्दा भन्छ, के भन्छ परमेश्वरले? भन्नुभयो, भन्नु भएन नि, के भन्छ ऊ आदमले के भन्छ? मेरो हड्डीको हड्डी र मेरो मासुको मासु। यति ज्ञानले परिपूर्ण, सुरुदेखि नै सिक्नु परेन। तर यो अन्तिम आदम, वचनले भन्दछ परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। उहाँले सिक्नु पर्यो। अब धेरै मान्छेहरूलाई लाग्छ प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको उद्देश्य थाहा थियो। प्रभु येशूको जीवनको उद्देश्य के? कि मानिस जातिको पापको बोझ लिएर क्रुसमा मर्ने। त म एउटा प्रश्न सोध्न चाहन्छु, के प्रभु येशू ख्रीष्टलाई जन्मैदेखि थाहा थियो? बेथलेहेमको त्यो डुडमा राख्दा त्यो बालक येशूलाई, अलिकति त्यो नवजात शिशुलाई हेर्नु न तपाईँ अलिकति, जसले मरियमले काखमा उठाएकी छिन्, के त्यो बालक येशूमा जो भित्र पूर्ण परमेश्वर, त्यो बालकभित्र पूर्ण ईश्वरत्व छ, के त्यो बालक येशूलाई थाहा छ त्यो नवजात शिशुलाई कि ओहो म मानिस जातिको पाप उठाउने हो? थाहा छैन। ध्यान दिएर सुन्नु नौजवान, थाहा छैन। त वचनले त्यसै कारण त भन्दछ परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानु। पहिलो आदमलाई केही सिक्नुपर्ने आवश्यकता छैन, तर यो अन्तिम आदम हरेक कुरा सिक्दै बढिरहनु भएको छ। हरेक कुरा, हरेक कुरा भन्नुको अर्थ यो अब ध्यान दिनु होला, पुरान नियममा इस्राएलीहरूले वर्षमा 3 पल्ट मन्दिर जानै पर्थ्यो, 3 पल्ट जानै पर्थ्यो। अनि त्यही बेलाको एक बेलामा 12 वर्षको येशू जानुभयो, पुरै यूहन्ना बप्तिस्मादाताको घरानासित किन आफन्त थिए, जानुभयो, हराउनु भयो। 3 दिनपछि कहाँ भेटाउनु भयो? फरिसीहरूसँग वचनसँग वाद विवाद गर्दै, वचनसँग कुराकानी गर्दाखेरि 12 वर्षको केटो बच्चो को सम्पूर्ण राजाहरूका राजा, पृथ्वीका परमेश्वर, जसको मुखबाट सब थोक उत्पन्न भयो, के मन्दिरमा गएर 12 वर्षको येशूले भन्न सक्नुहुन्थेन, हे हट हट तिमीहरूले सब भन्न सक्नुहुन्थ्यो, सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, सक्नुहुन्थेन? सोचेर हेर्नु, सक्नुहुन्थ्यो नि। अरे सम्पूर्ण ईश्वरत्व छ, सम्पूर्ण ईश्वरत्व जसले बोल्नुभयो र यो सम्पूर्ण युनिभर्स अस्तित्वमा आयो, युनिभर्स अस्तित्वमा आयो। सोचेर हेर्नु, हामीले भनेको एउटा कुकुरले टेर्दैन, तपाईँ र मैले भनेको। तर उहाँ 12 वर्षको बालक येशूलाई हेर्नु, तपाईँ हामी नौजवान छौँ, 12 वर्षको बालक येशू किन फरिसीहरूसँग वचनको कुरा गर्दै हुनुहुन्छ? सिक्नु भएको छ, ईश्वरत्वले सहायता गरेको छैन, भित्र ईश्वरत्व छ नि। यो बालक येशूमा 12 वर्षको, म 12 वर्षको कुरा गर्दैछु, अगाडिको आउँछ अझै कुरा। 12 वर्षको केटोमा, केटो भन्छु, माफ गर्नु होला त्यो शब्द म तपाईँहरूलाई बुझाउनको लागि, 12 वर्षको त्यो बालक येशूमा सम्पूर्ण ईश्वरत्व रहेर पनि ईश्वरत्वले रत्तीभर सहायता गरेन, रत्तीभर गरेन भन्दा पनि लिनु भएन। हामीले बित हप्ता वचन पढेको थियौँ नि, सम्पूर्ण परमेश्वर भएर पनि ईश्वरत्वलाई आफ्नो वशमा राख्ने वस्तु ठान्नु भएन। वचनले गवाई दिन्छ, मैले भनेको होइन नि। त 12 वर्षको बालक येशू आफूले देखाउन सक्नु सक्नुहुन्थेन? तपाईँ र म आज देखाउन चाहन्छ चाहँदैन आफूलाई? टिकटक, फेसबुक, मेसेन्जर, युट्युब, यो त्यो हामी देखाउन चाहन्छौँ चाहँदैनौँ? चलो टिकटकतिर हाल्नु भएन, फेसबुकमा उतिर हाल्नु भएन, कलेजमा, अफिसमा के तपाईँ र म आफूलाई देखाउन प्रयास गर्छौँ भने हामी ख्रिस्टका पाइला पछ्याइरहेका छैनौँ नौजवान, छैनौँ। ठुलो धोकामा छौँ हामी। बालक येशूलाई हेरौँ न, किन कसरी त्यो फरिसीहरूसँग, फरिसी भन्नाले वचनका पण्डित हुन्, वचनका पण्डित। हिन्दीमा शब्द छ नि एउटा पाई पाई, यो पुरानो नियमको इन्च नापेर सिकाएन तिनीहरूले, इन्ची इन्ची नापेर सिकाएन, कहाँ के कसको अर्थ के सब थाहा उनीहरूलाई। अनि 12 वर्षको बालक येशू बसेर कुरा गरिरहनु भयो वचनको कुरा। आज 12 वर्षको बच्चाले के कुरो गर्छ? अहिले वर्ल्ड कप चलेको नि, के कुरो गर्छ? बाबु ओए साथी, तिमी रोनाल्डोको फ्यान कि मेस्सीको फ्यान? 12 वर्ष, आजको 12 वर्षको विश्वासीको बच्चाले के कुरा गर्छ? यही त गर्छ, हो कि होइन? त 12 वर्षको बालक येशू के गर्दै हुनुहुन्छ? किन? वचन सिक्नु भएको छ। ध्यान दिएर बुझ्नु होला, वचन सिक्नु भएको छ बसेर वचन। र अनि 12 वर्षको उमेरमा मैले भन्दै कुरा गर्दै थिएँ, वर्षमा 3 पल्ट जानु पर्थ्यो नि। 12 वर्षको बालक येशू आफ्नो एक्जाम दिन जानुभएको हो। एक्जाम भन्नाले इसरायलीहरूमा हरेक बच्चाले व्यवस्था 613 नियम यसपालि आएको थियो नि, त्यहाँ दिएको थिएँ नि मैले फोटोकपीहरू, त्यहाँ दिएँ कि दिएन मैले, मेरो ख्यालमा कागज त्यहाँ मैले दिएको थिएँ। त्यो 613 नियम पुरै पढेर बसेर पढेर सिक्ने हो। फरिसीहरूले अनि एक्जाम दिन जाँदाखेरि सोध्छन्, भन खेतीको विषयमा के नियम छ, भन लुगाको विषयमा के नियम छ, सोध्छन्, जवाब दिनुपर्छ। र येशूले दिनुभयो, दिनुभयो भने दिनुभयो। यानि नौजवान, आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ र म आज कति वचन सिक्छौँ हामी? हामीसँग कलेज छ, हाम्रो इन्टर्नसिप छ, हामी स्कुलमा छौँ, ठिक छ, नपढ्नु भनेको होइन, तर यसलाई तपाईँले कति महत्त्व दिनुहुन्छ? अरे ईश्वर प्रभु येशू ख्रीष्टलाई सिक्नुपर्ने आवश्यकता छ? छैन, र पनि सिक्नुभयो, सिक्नुभयो बसेर। किन? तपाईँ र मेरो अगाडि एउटा नमुना राख्नको लागि, एउटा उदाहरण राख्नको लागि कि हेर छोरा, तिमी पनि सक्छौ। बुझ्दै हुनुहुन्छ? अगाडि हामी जाऊँ न, सम्पूर्ण ईश्वर त वास गर्छ नि प्रभु येशूमा। 30 वर्षसम्म काम गर्नु भएन आफ्नो घरमा, वचन छ, व्यवस्था छ, आफ्नो घरको रेखदेख गर्ने भनेर। अनि जब ठिक समय पुरा भयो, निस्कनु भयो सेवामा। जब सेवामा निस्किनु भयो, आफ्नै आमा र भाइहरूले भने के भयो, पागल भयो भने, चिनेनन्, के गरे हो भनेर थाहा पाएनन्। घरको जेठो, एक तरिकाले मरियमको जेठो छोरै त हो, जेठो छोरो भन्नुको अर्थ शारीरिक रूपमा छैन त तपाईँहरूलाई थाहा, म जान्दिनँ त्यसमा, जाँदिनँ त्यसमा। जेठो छोरो घरमा कमाइरहेको थियो, अब निस्क्यो, अनि के भन्छ, अनि त्यो भएर त आयो त आमा छोरा, अनि ए पागल भयो भन्छन् नि त। यानि प्रभु येशू ख्रीष्टको जीवनलाई हामी ध्यान दिएर हेर्ने हो भने आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्थ्यो, आफ्नो मनमर्जी गर्न सक्नुहुन्थ्यो। हामीले अझ वचन पढ्छौँ, रात रातभर प्रार्थना गर्नुभयो चेलाहरूलाई चुन्नको लागि, रातभरि प्रार्थना। तपाईँ र म 5 मिनट व्यक्तिगत प्रार्थना हुन्छ हामीबाट, 5 मिनट। त हामी आज कहाँ गइरहेका छौँ, कहाँ गइरहेका छौँ? ध्यान दिनु न नौजवान, तपाईँ र मैले एक दिन परमेश्वरको न्याय आसन अगाडि त हामी आउनै पर्छ। परमेश्वरको न्याय आसन अगाडि त आउनै पर्छ। के जवाब दिनुहुन्छ त्यो दिन? के बहाना दिनुहुन्छ त्यो दिन? यो वचन जति तपाईँको लागि हो त्यति नै मेरो लागि पनि हो। म कुनै सिद्ध भएर सिकाएको होइन। त्यसकारण ध्यान दिएर बुझ्नु, के जवाब दिने हामी? कति आत्मा जित्यौ त्यो कुरा होइन, साथीलाई विश्वासमा ल्यायो ल्याएनौ त्यो कुरा होइन, के तपाईँ येशू ख्रीष्ट जस्तै बन्दै जानुभयो, त्यो हो प्रश्न। अब धेरै मान्छेहरूको बहाना हुन्छ, ए येशू ख्रीष्टमा त भित्र ईश्वरत्व थियो नि, त्यही भएर त गर्न सक्नुभयो। हो, के तपाईँभित्र छैन त त्यो ईश्वरत्व? छ कि छैन? के तपाईँभित्र जुन प्रभु येशू ख्रीष्टमा ईश्वरत्व थियो तपाईँभित्र छ कि छैन? छ त। पवित्र आत्मा परमेश्वर हो कि होइन? हो त। त फेरि के बहाना हो आज हामीलाई? किन हामीलाई संसार यति गुलियो गुलियो लागिरहेछ र वचन तितो लागिरहेछ, पढ्न झ्याउ लागिरहेछ, प्रार्थना गर्नमा घुँडा दुख्छ? के कारण हो? विश्वासमा आएको यति वर्ष भयो। ध्यान दिनु, मानव प्रभु, मानव येशू ख्रीष्ट, मानव येशू ख्रीष्ट उदाहरण दिएर जानुभयो। शरीरको कुरा गरौँ न अझ येशूको, प्रभु येशू ख्रीष्टको वचनले भन्दछ सबै रोगहरूबाट परिचित हुनुहुन्छ। सोचेर हेर्नु, हामीसँग एउटा यस्तो महायाजक हुनुहुन्छ, वचनले भन्दछ, जो हाम्रो दुःखहरूसँग, हाम्रो दुःखहरूलाई राम्ररी बुझ्नुहुन्छ। आदमलाई ध्यान दिनु। अब पहिलो आदम, येशूलाई अन्तिम आदम भनिन्छ।
किनकि अब यसपछि कोही त्यस्तो आदम आउँदैन। पहिलो आदम शरीरमा कुनै रोग बिरामी त थिएन नि, र पनि फल खायो, आज्ञा तोड्यो, आफ्नो मनमर्जी गर्यो। अन्तिम आदम, बेशक अन्तिम आदम भित्र पाप छैन, भित्र पाप छैन, तर पापको कारणले शरीर त टुटेको, श्रापको कारणले शरीर त टुटेको छ नि। स्त्रीमा श्राप छ नि, मानिस पुरुष र स्त्री दुइटैमा श्राप छ नि। श्रापको कारणले शरीर टुटेको छ। यसै कारण श्राप परेको कारणले हरेक प्रकारको रोग बिरामी आउँछ, र पनि रोग बिरामी आउँदा पनि परीक्षामा हार्नु भएन। परीक्षा भयो, पहिलो आदमको पनि परीक्षा भयो, अन्तिम आदमको पनि परीक्षा भयो। पहिलो आदमको परीक्षामा पहिलो परीक्षामा नै गिर्यो, तर अन्तिम आदम हरेक परीक्षालाई के गर्नुभयो? जित्नुभयो, जित्नुभयो। वचनले भन्दछ हाम्रो उद्धारकर्तालाई उहाँले परमेश्वरले यति अनुशासन ल्याउनु भयो, कष्टद्वारा उहाँले आज्ञाकारिता सिक्नुभयो। वचनले भन्दछ कष्टद्वारा आज्ञाकारिता। किन कष्टद्वारा? किन? अरे उहाँलाई त किन कष्ट सहनु पर्ने प्रभु येशू ख्रीष्टलाई आज्ञाकारी सिक्नको लागि? त्यो त तपाईँ र म हो नि आज्ञाकारिता सिक्नको लागि कष्ट भोग्नु पर्ने त, र भोगी पनि रहेछौँ नि हामी, र पनि आज्ञाकारी भएका छैनौँ। जब हामी वचनबाट यता उता यता जान्छौँ, परमेश्वरले लौरो लिएर हाम्रो पछि आउनुहुन्छ नि। दण्ड जब पर्छ नि लौरो टाउकोमा टक्क लाएर, त्यही बेला आउँछ नि हामी लाइनमा। कति त आएका पनि छैनन्, फेरि पनि आज्ञाकारी भएका छैनन्। तर प्रभु हाम्रो उद्धारकर्ता, हाम्रो जेठो दाजु, म भन्छु जब यो विषय सिक्दैछौँ, जेठो दाजु प्रभु येशू ख्रीष्ट, हामी उहाँका साना भाइहरू, उहाँले हामीलाई कसरी उदाहरण दिएर जानुभयो सोचेर हेर्नु न। परीक्षा कसमाथि आज धेरै छ? येशू ख्रीष्टमाथि कि हामीमाथि थियो? मतलब हामीमाथि धेरै छ कि प्रभु येशू ख्रीष्टलाई धेरै परीक्षा छ? प्रभु येशू ख्रीष्टलाई छ। कसरी? तपाईँ र म त परीक्षा आयो गिर्यौँ, परीक्षा आयो गिर्यौँ, त धेरै परीक्षा आएकै छैन किनकि थाहा छ हामी हेर्छौँ। तर प्रभु येशू ख्रीष्टमाथि बढी परीक्षा छ। किन? परीक्षा के हो? गर्न आफ्नो मर्जी, यही त हो परीक्षा भनेकै। आफ्नो मर्जी गर न, उठ, अरे आरामसित 9 बजे उठ न, किन छिटो उठ्न पर्यो? भात खायो, भाँडा छोडिदेऊ न, माझिहालिन्छ नि। बाइबल पढ्यौ पढाएनौ, ए भइहाल्छ नि, फोनमा बाइबल छ नि, यसो हेरे शुक्रबार सङ्गति बसिहाल्छौ नि। यही त हो परीक्षा, यही त हो परीक्षा कि आफ्नो मर्जी गर। किन यति अनुशासन गर्ने, किन यति डिसिप्लिनमा आउने, किन यति कष्ट उठाउने? कष्ट हो यो। प्रभु येशू ख्रीष्ट परीक्षा उहाँमाथि धेरै छ। कसरी धेरै छ? उहाँले हरेक परीक्षाको सामना गर्नुभयो नि। त्यो थाहा होला नि मत्तीको पुस्तक 4 अध्यायको 4 प्रकारको जो परीक्षा आइरहेछ। त भन्नुको अर्थ प्रभु येशू ख्रीष्ट, मानव प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो अगाडि एउटा उत्तम उदाहरण दिएर जानुभएको छ। अन्तिम आदमले पहिलो आदमलाई के भन्दै हुनुहुन्छ? हे आदम, तिमीले चाहेको भए तिमी पनि पापमाथि के पाउन सक्थ्यौ, यो परीक्षामाथि के पाउन सक्थ्यौ, जय पाउन सक्थ्यौ। तर मलाई हेर। अब पहिलो हामी वचनमा पढेका थियौँ, म जान्न त्यसमा, पहिलो आदम मृत्यु ल्याउने आदम बन्यो नि, तर अन्तिम आदम जीवन दिने बन्नुभएको छ भनेर भन्दछ। जीवन दिने यानि प्रभु येशू ख्रीष्ट उहाँ निर्दोष जीवन किन बिताउनु पर्यो? किनकि सिद्ध बलिदान बन्नु छ। त्यो एउटा कुरा हो, त्यो एउटा पक्ष हो। तर उहाँले जब निर्दोष, निष्कलङ्क र पवित्र जीवन बिताउँदै हुनुहुन्छ, के देखाउँदै हुनुहुन्छ कि हे आदम या हे मानिस या हे भाइ, तपाईँ र मलाई, हे भाइ, तिमी चाहन्छौ भने तिमी पनि सक्छौ। बुझ्नुभयो? आज प्रभुको आवाज सुन्नु ध्यान दिएर प्रभुले के भन्दै हुनुहुन्छ? तिमी चाहन्छौ भने यो पापमाथि जय पाउन सक्छौ, कसैले रोकेको छैन, तिमी चाहन्छौ भने। बुझ्नु होला, आज हामी चाहन्छौँ। तपाईँहरूले बिते हप्ता प्रभुलाई धन्यवाद दिन्छु, धेरै व्यक्तिहरूले प्रश्न सोध्नुभयो मलाई फेसबुकमा, बल्ल धेरै समयपछि बल्ल आएर तपाईँहरूले आउनुभयो, धेरै तपाईँहरूलाई प्रश्न रहेछ, सोध्नुभयो, राम्रो कुरा। म चाहन्छु अझै तपाईँहरूलाई यसो डाउट हुन्छ भने बेझिझक भएर मसँग त्यो प्रश्न तपाईँ र मेरो बिचमै रहन्छ।
सोध्नु, तपाईँलाई वचन केही बुझ्नुभएको छैन, म सकिनँ भने प्रभुका दासहरू छन् अझै, होइन, बुझ्नु। तपाईँ र म चाहन्छौँ प्रभुको इच्छा जान्न, तपाईँ र म चाहन्छौँ आज्ञाकारी हुन, तर चाहेर मात्र हुँदैन नि, चाहेर मात्र हुँदैन। हामीले ठान्नुपर्छ म गर्ने हो। प्रभु येशू ख्रीष्टले चाहनु भएको होइन पिताको इच्छा पुरा गर्न, उहाँले ठान्नु भएको हो, म गर्छु। त्यही भएर त वचनमा म आज धेरै वचनमा म जान चाहन्न, मैले वचन भनिरहेको छु, तपाईँहरू पछि पढ्नु होला। भन्नुहुन्छ नि, पिताको इच्छा पुरा गर्नु मेरो भोजन हो। त्यो सोचलाई हेर्नु, येशूको सम्पूर्ण रीतिमा पितामा निर्भर हुनुहुन्छ। के जरुरत छ येशू तपाईँलाई पितामा निर्भर हुने? तपाईँ परमेश्वर त हो, तर तपाईँ र मेरो निम्ति, हे नौजवान, तपाईँ र मेरो निम्ति उदाहरण दिँदै जानुहुन्छ। एउटा वचन पढौँ हामी, पहिलो पत्रुस 2:21।
किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ।
यसैको निम्ति बोलाइएका हौ,
ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिदिनु भयो
कष्ट भोग्नुभयो, तिमीहरूका निम्ति एउटा उदाहरण छोडिदिनु भयो।
र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।
अनि तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले उदाहरण छोडिदिनु भयो। अझ यसको मूल भाषामा जाने हो भने यसलाई त्यो भाषामा भनिन्छ हुपोग्रामोस, जसको अर्थ हो फोटोकपी। बुझ्नुभयो? एक्जाम्पल जुन यहाँ लेखेँ नि, इङ्ग्लिसमा पढ्छु 2:21 मा, because Christ also suffered for us, leaving us an example. Leaving us an example. तपाईँ र मलाई एउटा उदाहरण छोडेर जानुभएको छ कि यसरी हिँड्ने हो, यसरी यसरी। बुझ्दै हुनुहुन्छ? मूल अर्थ अझ भन्यो भने फोटोकपी, कि तपाईँ र म फोटोकपी बन्ने हो। यानि बुझ्दै हुनुहुन्छ? तपाईँहरू कहिले बालुवामा हिँड्नु भयो? समुद्रको बालुवामा या हिलोमा पाइलाको छाप लाग्छ नि, या भर्खर पोचा गरेको ठाउँमा पनि पाइलाको छाप देखिन्छ नि। जस्तो पाइलाको छाप छ, जुन छाप येशूले छोडेर जानुभयो, त्यही पाइलाको छापमा तपाईँ र म हिँड्ने हो नौजवान। अब हामी प्रार्थना गर्न जाँदैछौँ। आजको वचन यति हो, ख्रीष्टको आत्मा, पवित्र आत्माको नाम, कि पवित्र आत्माले आज तपाईँ र म भित्र ख्रीष्ट जस्तै स्वभाव उत्पन्न गर्न चाहनुहुन्छ, गरिरहनु भएको छ भन्ने होइन, चाहनुहुन्छ कि हामीभित्र के होस्, ख्रीष्टकै जस्तै स्वभाव बनोस्। र हाम्रो जीवनको उद्देश्य पनि यही हो कि हामी ख्रीष्ट जस्तो बन्ने हो। हामी प्रभु येशू ख्रीष्टलाई हेरौँ नि, जीवित परमेश्वर नम्र बनेर डोरमा आउनुभयो। नम्र। आज तपाईँ र मलाई नम्रता धारण गर्न के गाह्रो छ? प्रार्थना जीवनको नम्रता, प्रार्थना जीवनको उदाहरण दिएर जानुभयो, हो कि होइन? प्रार्थना जीवनको उदाहरण कति येशूले प्रार्थना गर्नुभयो थियो रात रातभर। हामीलाई 5 मिनट प्रार्थना गर्न गाह्रो हुन्छ, व्यक्तिगत टाढै जाओस्, सङ्गतिको प्रार्थनामा हामीले बस्न गाह्रो हुन्छ। त हामी कुन बाटोमा छौँ हामी? अनि उहाँको प्रार्थनाको जीवन, उहाँको विश्वासको जीवन, त्यसमा हामी अझै येशू ख्रीष्टको जीवनलाई बारिकी साथ हेर्ने हो भने कति लामो, कति गहिरो अध्ययन छ त्यो, कति टाइम लाग्छ त्यसमा। त्यसै कारण बुझ्नु होला नौजवान, म कुरा गर्दै थिएँ नि अघि, उहाँले कसरी यसरी पापमाथि जय पाउनुभयो? एउटै भित्र के छ? ठान्नु भएको छ म पिताको इच्छा पुरा गर्छु, बस, अरू केही कुरो छैन, मैले ठानेको छु। एउटा गीत छ नि, मैले निश्चय गरेको छु रमाउन येशूमा, रमाउन येशूमा। आजको संसार, आजको विश्वासी के छन्? म निश्चय गरेको छु म येशूमा रमाउँछु, यसकारण मण्डलीमा आएर नाच्छन्। आहा, ओहो, यही हो आजको विश्वास। यसकारण त अरू व्यक्तिहरूले कसरी बेइज्जत गर्छन्। त के नौजवान, के आज नेपालले येशू ख्रीष्ट हिँडेको देख्न पाउँछ? के नेपालले येशू ख्रीष्ट हिँडेको देख्न पाउँछ? यो नसोच्नु, ओहो सुमन दाजुले प्रचार गर्दै हुनुहुन्छ, सुमन दाजुले गरेन, होइन, सुमन दाजुले गरेछन् गरेका छैनन् त्यो सुमन दाजुलाई थाहा छ। के म हिँडिरहेको छु? हे भाइ, हे बहिनी, के तिमी हिँडिरहेका छौ? अरू कोही हिँडोस् नहिँडोस्, एउटा राम्रो गीत छ, Nearer my God to thee, ईश्वरको छेउमा जाँदैछु म। त्यसमा एउटा लाइन छ, Though none shall follow me, एउटा गीत लाइन छ त्यसमा, कोही पछि नआए पनि म हिँड्छु, म हिँड्छु। यस्तो सङ्कल्प तपाईँले मेरो हुनुपर्छ, यस्तो ठानेर हिँड्नुपर्छ। कोही हिँडोस् नहिँडोस्, कोही हिँडोस् नहिँडोस्, म प्रभु म हिँड्छु। येशू ख्रीष्टले उदाहरण दिएर जानुभएको छ नि, तपाईँहरूको आफ्नो भाइ या दाई छ भने तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ। मेरो पनि एउटा जेठो दाजु हुनुहुन्छ, मतलब दाई हुनुहुन्छ मेरो। तपाईँको दाई छ भने तपाईँले राम्ररी बुझ्नुहुन्छ नौजवान, कि दाईले तपाईँलाई कति माया गर्नुहुन्छ भन्ने कुरा, कति माया गर्नुहुन्छ भन्ने कुरा। हामी ठिक छ, संसारको दाजुले त सायद खासै भन्नुहुन्न, देखाउनुहुन्छ, उहाँभित्र प्रेम छ, ध्यान दिनु होला सधैँभरि। उहाँले कहिले पनि मुखले भन्नुहुन्न। दिदीभाइको माया र दाजुभाइको मायामा धेरै फरक हुन्छ। दाइले या भाइले कहिले पनि दाई चिन्ता नगर है कहिले पनि भन्नुहुन्न, तर भित्र छ। त्यो त संसारको दाजुभाइ दिदीबहिनी। हाम्रो उद्धारकर्ता, हाम्रो प्रभु, हाम्रो प्रेमी प्रभु येशू ख्रीष्ट, जसले हाम्रो निम्ति प्राण दिनुभयो, प्राण दिनुभयो पितासँग एक गराउनको निम्ति। उहाँले झन बढी कति, झन कति, कति ठुलो तसल्ली छ। यो वचन बुझ्नुहुन्छ भने कति ठुलो तसल्ली आउँछ मलाई। म अरू कोही नहिँडे पनि मेरो दाई हिँड्नुभयो नि, मेरो दाजु हिँड्नुभयो नि, जेठो दाजु, म हिँड्छु। उहाँले हिँड्न सक्नुभयो, म हिँड्छु। यसको लागि मलाई निन्दा, बदनामी, कष्ट, बेइज्जती के कुरो भयो, म हिँड्छु। के यसरी ठान्छौँ भने तपाईँलाई फेरि यो बाटो अप्ठ्यारो लाग्दैन, फेरि तपाईँलाई प्रभुको इच्छा जान्न अप्ठ्यारो लाग्दैन। हामीलाई किन प्रभुको इच्छा जान्न अप्ठ्यारो लाग्छ? किनकि हामीभित्र कतै न कतै मेरो इच्छा पनि त होस् भन्ने छ नि, छ नि, अवश्य छ। तर प्रभु जेसुकै होस्, म तपाईँको वचन पढौँ। के कारण हो आज धेरै जसोहरू यो विश्वास ख्रिस्टको आत्माले उनीहरूभित्र यो स्वभाव उत्पन्न गर्नुभएको छैन? त्यसरी हामी वचन पढेर अनि प्रार्थना गर्नेछौँ। मत्तीको पुस्तक 7:22 र 23। मत्तीको सुसमाचार, the Gospel of Matthew chapter 7 verse 22 and 23। मत्तीको सुसमाचार 7:22 र 23 पढौँ।
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो।
आमेन। यो थाहा आज धेरै विश्वासीहरू छन् जसले भन्छन् धेरै वर्ष भयो म विश्वासमा आएको, आत्मिक उन्नति नै भएन। कारण थाहा के हो? नयाँ जन्मै भएको छैन, नयाँ जन्म भएकै छैन। बुझ्दै हुनुहुन्छ? किनकि जसभित्र नयाँ जीवन भएको छ नि, उसको भित्र पवित्र आत्माको काम भएको छ। जसको भित्र पवित्र आत्माको काम भएको छ उसलाई यसको भोक लाग्छ, यसको पिताको इच्छाको भोक लाग्छ, वचनको भोक लाग्छ। आज धेरैहरूमा के भएको छैन? नयाँ जन्मै भएको छैन। विश्वासमा कति वर्ष भयो? वर्षले तपाईँको मेरो विश्वास बढ्ने होइन। वर्ष चाहे जतिसुकै वर्ष होस्, यो सिक्नुहुन्न भने नि नयाँ जन्म नै भएको। आज कति विश्वासी छन्, कति विश्वासी छन् जसको नयाँ जन्मै भएको छैन। दोस्रो कारण के कारण हो विश्वासीहरू आज पनि यति वर्ष भइसक्यो ख्रिस्टको आत्माले ख्रिस्टको स्वभाव उत्पन्न गर्नुभएको छैन? त्यसको लागि अर्को वचन पढौँ, एफिसीको पुस्तक 4:30। एफिसीको पुस्तक, the book of Ephesians chapter 4 verse 30 and 31 पढौँ। एफिसीको पुस्तक 4:30 र 31 पढौँ।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ।
पवित्र आत्मालाई के नगरो? दुखी नतुल्याओ। आज धेरैहरूमा पवित्र आत्मा दुखी भएर बस्नु भएको छ। ए नौजवान, के यो तपाईँको लागि त होइन? अझ एउटा वचन पढौँ न, पहिलो थेसलोनी 5:19, गलाती, एफिसी, फिलिप्पी, अनि त्यसपछि पहिलो थेसलोनी।
फिलिप्पी, कलस्सी अनि पहिलो थेसलोनिकी 5:19 पढौँ, पढौँ।
पवित्र आत्मालाई ननिभाओ।
पवित्र आत्मालाई ननिभाऊ। आज धेरै जीवनहरूमा, विश्वासी जीवनहरूमा पवित्र आत्मा हुनुहुन्छ, नहुनु भए भन्ने होइन, हुनुहुन्छ, तर एक ठाउँमा दुखी र शोकित। किन दुखी र शोकित? पवित्र आत्माले उसलाई उसभित्र ख्रीष्टको स्वभाव उत्पन्न गर्न चाहनुभयो, तर ऊ अझै पनि ए यो मान्छेलाई म माफ गर्दिनँ, म गर्दै गर्दिनँ, यस्तो कुराहरू लिएर बसेका छन्। पवित्र आत्माले भन्नुहुन्छ यो पापलाई छोड। म प्रभु म छोड्नै सकेको छैन। पापलाई समातेर प्रभु यो पाप हटाइदिनु, म पाप छोड्न सकेको छैन। आज धेरै विश्वासी यस्तो छन्, धेरै छन्। थाहा छ मैले यो पापलाई अँगालेको छु र पनि के भन्छन्, प्रभु यो पाप हटाइदेऊ। बुझ्दै हुनुहुन्छ? यस्ताहरूमा आज पवित्र आत्मा शोकित भएर बस्नुभएको छ, शोकित। र एक दिन आउँछ, एक दिन आउँछ, छोडेर जानुहुन्छ। छोडेर जब जानुहुन्छ नि, फेरि यो के हो? यो केही कामको हुँदैन, फेरि यो केही कामको हुँदैन। किन? पवित्र आत्मा जबसम्म छ तबसम्म मन लाग्छ यो पढ्ने, यो खोल्ने, यो पल्टाउने। आज धेरैमा पवित्र आत्मालाई प्रार्थना गर भन्नुहुन्छ, म गर्दिनँ। वचन पढ भन्नुहुन्छ, म पढ्दिनँ। नपढ्नु, नपढ्नु, कसको लागि पढ्दैन हो र? यसकारण नौजवान, तपाईँ र म भित्र आज नेपाल देशले चाहन्छ कसलाई देख्ने? कुनै ठुलो अगमवक्ता भविष्यवक्तालाई होइन, येशू ख्रीष्ट। येशू ख्रीष्टलाई आज नेपाल देशले देख्न चाहन्छ। के तपाईँको गाउँ, तपाईँको जिल्ला, तपाईँको प्रदेश, तपाईँको देशले, चाहे तपाईँ विदेशमा हुनुहुन्छ, एउटा विदेशीले जब तपाईँलाई देख्छ, ए यो नेपाली, त्यो भन्छ, त्यो भन्ला वा भन्ला कि यसमा केही अलग छ। त्यो अलग के? यसमा ख्रीष्टको स्वभाव छ। आज देशमा यति अशान्ति छ, यति यो छ, त्यो छ, के कारण हो? के कारण हो? येशू छैनन्। बुझ्नु होला, म तपाईँहरूलाई नौजवान हुनुहुन्छ यस कारण म तपाईँहरूलाई भन्छु, अहिले वर्ल्ड कप चलिरह नि, रोनाल्डो छ, मेसी छ, होइन, अनि धेरै प्लेयरहरू छन्, एम्बापे वगेरा वगेरा धेरै छन्। तपाईँहरू नौजवान हुनुहुन्छ यस कारण म यो कुरा तपाईँहरूलाई भन्दैछु। मेसी फ्यान अलग छन्, रोनाल्डो फ्यान अलग छन्, त्यो हेट्रेड वगेराको त्यो कुरा त्यो पनि छोड। रोनाल्डो उसले बितेको दिनमा उसको एउटा इन्टरभ्यू आयो, मैले सुने। एउटा इन्टरभ्यूले सोध्यो कि रोनाल्डोले दुःख गर, दुःख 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 साथ होइन, आफूलाई त्यस हिसाबले ट्रेनिङ दिएर, ट्रेनिङ दिइदिकन आफैलाई आज यतिसम्म स्टार बनेको छ, फुटबलको स्टार। मान्छेहरूले फुटबल नचिने पनि रोनाल्डोलाई चिन्ने यतिसम्म स्टार भइसकेको छ त्यो, हो कि होइन? अनि उसको छोरा अब उसको रोनाल्डोको छोरा अहिले सुखमा के गरिरहेको छ, ट्रेनिङ लिइरहेको छ। त इन्टरभ्यू गर्ने मान्छेले सोध्यो त्यसलाई कि भोलि यो तपाईँको छोरा तपाईँ जस्तो बन्ला त? उसले एउटै कुरो भन्यो रोनाल्डोले कि यदि त्यसभित्र त्यो भोक छ भने, if he has the hunger, त्यो भोक छ भने बन्छ। नौजवान, मैले किन भने के तपाईँ र म भित्र त्यो भोक छ, भोक, त्यो हङ्गर कि म यो वचन सिकेर येशू जस्तै बन्छु, पवित्र आत्मा मलाई लिनुहोस्, मलाई बनाउनुहोस्, मलाई मेरो जागिर लागोस् नलागोस्, मेरो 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 पढाइ पुरा होस् नहोस्, म येशू जस्तै हिँड्न चाहन्छु। त्यो भोक छ। आज पवित्र आत्माले त्यस्तो जीवन खोज्दै हुनुहुन्छ। पवित्र आत्माले धेरै पुरै गाउँ बस्ती चाहिएको छैन, एकजना के पवित्र आत्माले त्यो तपाईँमा पाउनुहुनेछ? हे नौजवान, हे भाइ, हे बहिनी, पवित्र आत्मालाई आज खोज्दै हुनुहुन्छ। नेपाललाई आवश्यकता छ त्यसको। के पवित्र आत्मालाई आज तपाईँमा त्यो पाउनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ, आँखा बन्द गरौँ। हालेलुया। आफ्नो जीवनलाई पवित्र आत्माको हातमा सुम्पनुहोस्। कुनै पाप अल्झिएर बसेको छ भने आज वेदीमा त्यो दाउ, त्यो पापलाई राख्नुहोस्। प्रभु म यो छोड्छु, प्रभु म यो छोड्छु। अप्ठ्यारो छैन, बस ठान्नुहोस्, ठान्नुहोस् कि म हिँड्नेछु, अरू कुराको चिन्तै नगर्नु। मेरो जागिर, मेरो पढाइ, मेरो पैसा, मेरो करियर, त्यो पवित्र आत्माले हेरिहाल्नुहुन्छ। तपाईँको एउटै सङ्कल्प, एउटै कुरा ठान्नुहोस्, म येशू जस्तै हिँड्छु, म येशू जस्तै हिँड्छु। प्रभु येशूलाई ईश्वरत्वले रत्तीभर पनि सहायता गर्न आज पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। त के कारण हो आज हामी रोकिरहेका छौँ? उहाँलाई समर्पण गर्नुहोस्। आज उहाँ तयार हुनुहुन्छ तपाईँहरूलाई लिन। उहाँ सधैँभरि तयार नै हुनुहुन्छ। हे छोरा, हे छोरी, म यति वर्ष भयो म त कहाँ आएको तँलाई येशू जस्तै बनाउन। के त मलाई आज आफ्नो जीवन दिन्छस्? के तिमी मलाई आफ्नो जीवन दिन्छौ हे छोरी? ध्यान दिनु, तपाईँ र मेरो आत्मिक रोकावटको कारण तपाईँ आफै हो, म आफै हो। शैतान के हो? तपाईँ र म आज रोकावट बनेका छौँ। येशूले भन्नुहुन्छ, यदि कोही मेरो चेला बन्न चाहन्छ भने उसले आफ्नो प्राणलाई हेट गर्दैन भने, आफ्नो प्राणलाई घृणा गर्दैन भने, प्राण भन्नाले आज मेरो भावना, ओहो हो, मेरो इच्छा, ओहो हो, त्यसलाई आफ्नो इच्छालाई, आफ्नो भावनालाई घृणा गर्नुहुन्न भने चेला बन्न सक्दैनौ। आज पवित्र आत्मालाई आफ्नो जीवन सुम्पनुहोस्। आज पवित्र आत्मालाई आफ्नो जीवन सुम्पनुहोस्। ख्रिस्टको आत्मा, हामीलाई ख्रिस्ट जस्तै बनाउन आउनुभएको आत्मा। हालेलुया, हालेलुया। पछि पनि तपाईँहरू बसेर प्रार्थना गर्नुहोला। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे अनुग्रहकारी महान स्वर्गीय पिता, साँच्चै नै प्रभु, आजसम्म हामी आफ्नै इच्छामा, आफ्नै बल र बुद्धि र ज्ञानले हिँडिरह्यौँ। प्रभु, धन्यवाद गर्दछौँ तपाईँको वचन, तपाईँको महान उद्देश्यको लागि। प्रभु, तपाईँले आदमलाई अनन्तकालसम्म तपाईँसँग रहनको लागि बनाउनु भयो। आफ्नै इच्छा मर्जी गर्छु भनेर निस्क्यो, तर हे पिता, तपाईँ मानव रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो मेरो लागि। प्रभु, त्यो उत्तम उदाहरण दिएर जानुभयो, जसलाई कष्ट भोग्ने आवश्यकता थिएन, कष्ट भोगेर अनुशासन सिक्नुभयो, ताकि मलाई त्यो तसल्ली होस्, मलाई त्यो सान्त्वना मिलोस् कि म यो बाटोमा एक्लो छैन। र प्रभु, बिन्ती छ, यो आज सङ्गतिमा आएका हरेक नौजवानलाई, नआएका हरेक नौजवानलाई, यो देशको नौजवानलाई प्रभु, म तपाईँको हातमा सुम्पन्दै प्रार्थना गर्दछु। हे पिता, हुन दिनुहोस् पवित्र आत्मा, तयार भाँडाहरूलाई प्रभु आफ्नो आत्मा लिनुहोस्। नेपाल देशले कलाकारहरूलाई होइन प्रभु, येशू हिँडेको देख्न सकोस्। तपाईँको आगमन नजिक छ प्रभु, तपाईँ चाहनुहुन्न कोही पनि नाश हुन्। पिता, प्रार्थना गर्दछु, नेपाल देशले येशू हिँडेको देख्न सकोस्। प्रभु, म पनि आफ्नो जीवन तपाईँको हातमा सुम्पन्छु। ममा पनि प्रभु, यो मेरो गाउँ, यो मेरो घर, मेरो परिवार, मेरो देशले येशू हिँडेको देख्न सकोस् प्रभु। म आफ्नो प्राणलाई प्रभु, म आफ्नो इच्छालाई, म आफ्नो भावनालाई आज क्रुसमा टाँग्दछु प्रभु। हे पवित्र आत्मा, मेरो यो जीवनलाई तपाईँ आफ्नो आत्मा लिनुहोस् र बनाउनुहोस् प्रभु। हरेक नौजवान जसले आज समर्पण गरेका छन् प्रभु, प्रत्येकको जीवन तपाईँ लिनुहोस्। सबै आदर अनि महिमा हामी तपाईँलाई दिन्छौँ। हाम्रो यो प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। बितेका दिनहरूमा पनि हामीले पवित्र आत्माको विभिन्न नामहरू हामी हेरेका छौँ। तपाईँहरू अहिले पनि पछि पछि फेरि प्रार्थना गर्नुहोला। तपाईँहरूलाई कुनै पनि प्रश्नहरू छन् भने हाम्रो सम्पर्क नम्बरहरू छ, तपाईँ यसमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग अनलाइन सङ्गतिमा जोड्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्नुहोला। प्रभु तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।